भदौको आन्दोलनबारे छानबिन गर्न गठित आयोगले केपी ओली र रमेश लेखकलाई बयानका लागि छिट्टै बोलाउने र पत्र लेख्ने बताएको छ। बीबीसी न्युजसँगको कुराकानीमा छानबिन आयोगका प्रवक्ताले यस्तो खुलासा गरेका हुन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले उच्चस्तरीय जाँचबुझ आयोगमा सेनापति अशोक राज सिग्देलले तीन विषयमा सेनाको धारणा प्रस्तुत गरे। पहिलो विषय चाहिँ भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जानकारी छ। अर्को चाहिँ भदौ 23 र 24 गते नेपाली सेनाले आवश्यकताको सिद्धान्त अनुसार जुन पहल कदमी लिएर शान्ति सुव्यवस्था, अमन चयन र नेपालको ऐतिहासिक, सांस्कृतिक र आर्थिक संरचना र धरोहरको संरक्षणका विषयमा नेपाली सेनाले खेलेको भूमिकाका सन्दर्भमा छ। तेस्रो चाहिँ नेपाली सेनाले तत्कालीन अवस्थामा छिटोभन्दा छिटो शान्ति सुव्यवस्था र अमन चयन कायम गर्ने सन्दर्भमा जुन सहजीकरण र परिस्थितिलाई सामान्यकरण जुन भूमिका खेलेको थियो तिनका विषयमा नेपाली सेनाले जाँचबुझ आयोगलाई प्रधान सेनापति स्वयं उपस्थित भएर जानकारी गराउनु भएको छ। सेनाले यसअघि असोजको अन्तिम साता गरेको पत्रकार सम्मेलनमा जेनजी आन्दोलनका बेला परिस्थिति थप जोखिमपूर्ण हुन नदिन आफूले उत्तम विकल्पमा काम गरेको बताएको थियो। तत्कालीन प्रधानमन्त्री र विभिन्न दलका नेताहरूलाई सुरक्षित स्थानमा पुर्याएपछि त्यसबेला नेपाली सेनाले जेनजीहरूसँग प्रारम्भिक छलफल गरेको थियो। शान्ति सुव्यवस्थाको अवस्थामा सुधार आएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले सङ्कट सम्बोधनका लागि विभिन्न पक्षसँग छलफल गरेका थिए। त्यसपछि फागुन 21 गते निर्वाचन गराउने गरी अन्तरिम सरकार गठन भएको छ। कुरा जाँचबुझ आयोगका प्रवक्ता विज्ञानराज शर्माले आयोगको कार्यालयमा प्रधान सेनापतिसहित नेपाली सेनाका कमान्डरहरू आएर बयान दिएको बताए। उहाँहरू आयोगको कार्यालय आउनुभयो र लिखित रूपमा नै आफ्ना कुराहरू राख्नुभयो। उहाँले अब तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई आयोगले पत्राचार गर्न लागेको जानकारी पनि दिएका छन्। सेना र सुरक्षा निकायको बयान अब टुङ्गिन्छ। तिनले दिएको बयानका आधारमा केही प्रश्न आउलान्। केही प्रश्नसहित तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई बयानका लागि बोलाउँछौँ। उनका अनुसार 2 दिनभित्रमा नै त्यस्तो पत्राचार गर्न लागि हो। केपी ओलीले विगतमा सार्वजनिक रूपमा नै आफूले आयोग समक्ष बयान नदिने बताउँदै आएका छन्। पत्र लेखेर बयानका लागि बोलाउँदा पनि अटेर गरेको अवस्थामा सरकारले कस्तो रणनीति लिन्छ त्यो स्पष्ट छैन। तर हालै अधिकारीलाई उद्धृत गर्दै प्रहरी परिचालन गर्ने भए पनि ओलीलाई बयानका लागि सरकारले झिकाउने विवरणहरू प्रकाशित भएका थिए। नेपाली सेनाका प्रमुख समेत उपस्थित भएर आयोगमा आफ्ना धारणा राखेसँगै त्यसले राजनीतिक नेतृत्वमा समेत त्यहाँ जान दबाब पर्ने ठानिएको छ। तर ओली र लेखक अबको केही दिनमा नै पक्राउ पर्न सक्ने सङ्केतहरू फेला परेका छन्।